एउटा कम्प्युटरमा लाइन बसेर कसको पालो भनेर अर्डर दिनुपर्ने सिस्टम थियो।
हो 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 अब त्यो अर्डर पनि पहिला नै मसँग लगभग लगभग यति पैसा छ र यसको चाहिँ यो सेयर चाहिँ किनिदिनुहोस् भनेर बिहान 11 बजेभन्दा पहिला, अब त्यो बेला त अझ 12 बजेबाट 3 बजे थियो, पछि 11 बजे 4 घन्टा त बनाएको पनि त्यति लामो समय भएको छैन भनौँ न।
12 बजेभन्दा पहिला। नमस्कार दर्शकवृन्द, कार्यक्रम नयाँ नेपालमा तपाईहरुलाई स्वागत छ। हामी नेपालको आगामी दिन कस्तो हुने, हाम्रो भविष्य कस्तो हुने, नेपालको स्टक मार्केट कस्तो हुने, नेपालको इन्फ्रास्ट्रक्चर कस्तो हुने, हाम्रो भावी पुस्ताहरू कस्ता हुने र समग्र हाम्रो इकोनोमी कसरी अगाडि जाने भनेर कार्यक्रम नयाँ नेपालमा छलफल गर्ने गर्दछौँ। आज हामी नेपालको स्टक मार्केटको विषयमा छलफल गर्न गइरहेका छौँ। यसका लागि लामो समयदेखि स्टक मार्केटमा काम गरिरहनुभएका स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत राणाभाटज्यू हाम्रो सामु हुनुहुन्छ। भरतज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। अब कार्यक्रम सुरु गरौँ भरतज्यू।
हजुर,
अहिलेको नेपालको यो पुँजी बजार स्टक मार्केटलाई तपाईँले कसरी लिनुभएको छ, यस विषयमा प्रश्न पार्नु।
अब यस्तो छ, तपाईँले अब यो इन्डेक्स वाइज चाहिँ सोध्न खोज्नु भएको हो भने चाहिँ हामी लगभग लगभग तपाईँको 2500को हाराहारी 2600को हाराहारी भनौँ न, भनेको यो 1800बाट बढेर 2600, 3000बाट घटेर चाहिँ 2600 भनौँ न, त्यो बिच बिचमा छौँ। ओभरअल बजारको चाहिँ कुरा गर्ने हो भने चाहिँ हामी डेभलपिङ फेजमा छौँ। भनेको तपाईँको ओपन क्राई सिस्टम जुन हामी त भर्खर भर्खर अलिअलि सेयरहरू चाहिँ किन्नुपर्छ भन्ने सोच आएको बेलामा चाहिँ के थियो, ओपन क्राई थियो। अनि बिस्तारै चाहिँ ब्रोकर अफिसबाट नै कारोबार हुने, तर त्यो कारोबार हुँदै गर्दाखेरि चाहिँ ब्रोकरलाई अर्डर दिएर म यो सेयर किन्छु होइन, सायद अब तपाईँहरू पनि त्यही फेजबाट चाहिँ आउनुभयो।
एउटा कम्प्युटरमा लाइन बसेर कसको पालो भनेर अर्डर दिनुपर्ने सिस्टम थियो।
हो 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 अब त्यो अर्डर पनि पहिला नै मसँग लगभग लगभग यति पैसा छ र यसको चाहिँ यो सेयर चाहिँ किनिदिनुहोस् भनेर बिहान 11 बजेभन्दा पहिला, अब त्यो बेला त अझ 12 बजेबाट 3 बजे थियो, पछि 11 बजे 4 घन्टा त बनाएको पनि त्यति लामो समय भएको छैन भनौँ न।
12 बजेभन्दा पहिला
अनि त्यो टाइममा चाहिँ मार्केट खुल्नुभन्दा पहिला नै अर्डर दिने हो होइन।
बुक भइसक्थ्यो, पाइँदैन भनेर।
अब किनभने त्यो मार्केट खुलेको बेलामा त ब्रोकरहरूसँग चाहिँ कुरा गर्नको लागि अथवा उनीहरूलाई अर्डर दिनको लागि चाहिँ हामी सामान्य भर्खर भर्खर चाहिँ सुरु गरेका चाहिँ इन्भेस्टरलाई गाह्रो थियो, किनभने त्यो बेलामा चाहिँ मोबाइलको पनि त्यति धेरै चाहिँ अब भनौँ न अहिलेको जस्तो चाहिँ त्यो टाइपको एक्सेस थिएन भनौँ न। अब यो त 60 साल 61मा त अझ यो कति टाइम त अझ मोबाइल पनि बन्द गर्यो होइन।
हो
अनि त्यसपछि बिस्तारै चाहिँ तपाईँको हामी लगभग 68 सालमा ब्रोकर भएर आउने बेलासम्म त हामी अनलाइन चाहिँ आउँदैछ आउँदैछ भन्ने मात्रै थियो, कहिले आउँछ अथवा कस्तो टाइपको अनलाइन आउँछ के हुन्छ भन्ने थिएन। हामी 5-7 वर्ष चाहिँ त्यही पहिला हामीले जसरी चाहिँ अर्डर दिन्थ्यौँ, हामी ब्रोकर भएर आइसकेपछि इन्भेस्टरहरूले पनि त्यही एउटा कम्प्युटरभन्दा अर्को चाहिँ कम्प्युटरबाट चाहिँ अर्डरै चाहिँ पोस्ट गर्न नमिल्ने, एउटा मात्रै कम्प्युटर एक्सेस नै तपाईँको चाहिँ एउटा चाहिँ कम्प्युटरबाट।
हो हो
अनि पछि चाहिँ अलि अब यसलाई एक्सपान्सन गर्नु पऱ्यो, अब यो काठमाडौँ केन्द्रित भयो, ब्रान्चहरू खोल्न दिनु पऱ्यो भनेर बजारको पनि माग, हाम्रो पनि माग, नेप्से र सेभेनले चाहिँ ल एउटा एउटा एटलिस्ट एउटा एउटा चाहिँ खोलाउन त खोल्न दिउँ भनेर पछि एउटा कम्प्युटरबाट नभइकन ब्रान्चबाट अर्को कम्प्युटरबाट पनि, अनि फेरि फेरि अलि बजार अलि थोरै चाहिँ डेभलप हुन थालिसकेपछि एउटा कम्प्युटर होइन कसैले चाहिँ अब दुईवटाबाट गर्छ भने त्यो एक्सेस दिने, त्यो लेभलबाट चाहिँ अहिले पछि 75 सालमा हो यो अनलाइन चाहिँ अब लगभग लगभग आउन लाग्यो भन्ने थियो।
अनलाइन।
72 सालमा सिडिएस आइसकेपछि एक प्रकारको चाहिँ काम चाहिँ यो बजारको डेभलपमेन्टमा धेरै काम भइसकेको थियो। आइपिओ चाहिँ तपाईँको अनलाइनबाटै चाहिँ अप्लाई गर्ने भइसकेको थियो, त्यसले चाहिँ फड्कै मारिसकेको थियो कि। अब सेकेन्डरीमा चाहिँ त्यो थिएन। अब किनभने सेकेन्डरीमा चाहिँ यो सिडिएससीले गर्ने काम र ट्रेडिङ प्लेटफर्म चाहिँ उपलब्ध गराउने नेप्सेले चाहिँ यो जुन अनलाइन भनिरहेको थियो त्यो अलिकति फरक थियो। अनि अब यो ट्रेडिङ प्लेटफर्मको लागि चाहिँ अनलाइन ल्याउनको लागि सुरु गर्दाखेरि अलिकति भर्खर भर्खर अब यो सुरु गरौँ भनेर जब तपाईँको यो 77 सालमा जस्तो लाग्छ कार्तिक 21 गते अनलाइन चाहिँ सुरु भयो।
हजुर हजुर
धेरै समस्या आयो, हामीले सोचेको भन्दा धेरै समस्याहरू आए।
ठ्याक्कै त्यो बेलामा चाहिँ त्यसको 3-4 महिना यो अनलाइन सुरु भएको 3-4 महिनामा कोभिड आइदियो।
बिचमा कारोबारै रोकिने, कोभिड आइदियो, सबै
कोभिड आयो। कोभिड आउँदाखेरि सबैतिर चाहिँ नराम्रो भयो, किनभने त्यसले चाहिँ तपाईँको धेरै भित्र अब घरभित्रै बस्नुपर्ने भयो, कति व्यापार व्यवसाय एकदमै राम्रो चलेको व्यापार व्यवसाय बन्द गर्नुपर्ने अवस्था आयो होइन, कतिपय हो।
कति मान्छेको बिरामी भएर, कोभिडले बिरामी भए, अब मरे, मृत्यु भए,
अब यो बजार चाहिँ सर्टेन टाइम चाहिँ त्यसको मारमा यो बजार पनि पर्यो। तर जब बजार खुल्यो, बजार खुलिसकेपछि चाहिँ अनलाइनको लागि चाहिँ यो कोभिड चाहिँ वरदान भइदियो, किनभने अब बाहिर निस्किन भएको छैन, बजार खोलिसक्यो, अनि मजाले चाहिँ इन्भेस्टरहरूले चाहिँ
धेरै मान्छेले चाहिँ अनलाइनबाट कारोबार गरे।
अनलाइनबाट कारोबार गरिदिए। अनि यो सँगै चाहिँ विदेशमा भएका चाहिँ हाम्रो नेपालीहरू जो चाहिँ कामको सिलसिलामा गए, पैसा कमाएर त्यहीँ बस्छु भन्दा पनि पैसा कमाएर चाहिँ नेपाल पठाउँछु अथवा चाहिँ मैले चाहिँ मेरो आफूसँग भएको पैसा नेपालै लानुपर्छ भन्ने जुन हाम्रो मिडल इस्टदेखि लिएर कोरिया, साउथ कोरियामा चाहिँ भएका नेपालीहरू र कतिपय चाहिँ अस्ट्रेलिया, युरोप, अमेरिका हुनेहरू पनि होइन, म मेरो चाहिँ केही पैसाहरू चाहिँ नेपालमा लगानी गर्नुपर्छ भन्नेहरू पनि यो मार्केटमा चाहिँ जोडियो कोभिड पछि चाहिँ।
कोभिड पछि जोडिन आयो त बढी बढी जोडिए,
अनि त्यो बिस्तारै चाहिँ त्यो 3-4 महिनामा जे समस्याहरू आइरहेको थिए त्यो पनि अलिकति सल्भ भइसकेको थियो, किनभने अब केही चाहिँ टेक्निकल समस्याहरू आयो, त्यसलाई चाहिँ त्यो सिस्टम जसले बनाएको थियो वाइकोले, उनीहरूले चाहिँ त्यसलाई त्यो आएका चाहिँ समस्याहरूलाई चाहिँ सल्भ गर्दै गइरहेको थिए, उनीहरू अपग्रेड पनि भइरहेको थिए।
अपग्रेड गरे।
अनि मान्छेहरू जोडिने क्रम पनि जारी भयो। अनि बजार पनि फेरि कस्तो भइदियो, फेरि चाहिँ त्यो बढ्दो ट्रेन्डमा रहिदियो है। कोभिडकै बेलामा हो भने अरू व्यापार व्यवसाय ठप्प, ब्याङ्कमा पैसै पैसा, अब त्यो पैसा चाहिँ कहाँ गयो? बजारमा आइदियो। अरू व्यापार व्यवसायबाट चाहिँ पैसा कमाउँछु भनेर चाहिँ लाएर व्यापार व्यवसाय चाहिँ गरेका मान्छेले उता व्यवसाय गर्नै पाएनन्, आफूसँग भएको पैसा पनि कहाँ ल्याए? बजारमा ल्याए। ती मान्छेले पनि यो बजार बढ्दो ट्रेन्डमा पैसा कमाए। अब यो बाहिर बाहिर बसेर चाहिँ जसले चाहिँ सानो सानो पैसा चाहिँ जम्मा गरेर यो बजारमा लगानी गरेका थिए, उनीहरूलाई पनि के भयो भने होइन यो बजारमा चाहिँ लगानी गर्दाखेरि चाहिँ पैसा बन्दो रहेछ, पैसा कमाइँदो रहेछ भन्ने भयो, उनीहरू पनि अब त्यो जोडिए। र यो बजार चाहिँ यस्तो छ कि एकचोटि जोडिसकेपछि यो बजारबाट निस्किन चाहिँ गाह्रो छ।
कि यसलाई त्यो नसा लाग्यो अथवा चाहिँ जुवै भने जस्तो, अब के हो यो
किन एक हो यो अब त्यो अब जुवाको चाहिँ र अब यो अलिकति फरक हो, हेर्नुहोस् होइन।
जुवामा खालमा आफूले हालेको जम्मै जान्छ, यसमा चाहिँ घट्छ मात्र भनौँ अथवा बढ्छ मात्र।
अब नसा होइन, यस्तो हुन्छ, यस्तो हुन्छ। अब यो पैसा कमाउने भनेको जुन चाहिँ व्यापार व्यवसाय अथवा कुन विभिन्न माध्यमबाट जहाँबाट तपाईँ पैसा कमाउनुहुन्छ त्यो पनि एउटा नसै हो कि, नत्र भने त तपाईँलाई चाहिँ कमाएर एउटा लेभलको अब पुग्यो भनेर छोडिदिनु पर्ने थियो नि त होइन। छोड्दैन, कसैले छोड्छन्?
यो
कसैले पनि छोड्दैन। भनेको एकदमै धेरै पैसा कमाइरहेछ
ट्रेडरलाई नसा हो कि इन्भेस्ट गरेर 10 वर्षपछि बेच्नेलाई के हो यो?
होइन, होइन यस्तो हुन्छ। त्यो चाहिँ त्यो त फरक फरक मान्छे अनुसार फरक हुने भयो। कसैलाई चाहिँ तपाईँको आज लगानी गरेर भोलि नै पैसा कमाउनु छ, कसैलाई चाहिँ तपाईँको 2-4 महिना म चाहिँ अरू अरू व्यापार व्यवसायमा हाल्ने पैसा यहाँ चाहिँ सर्ट टर्मको लागि चाहिँ इन्भेस्ट गर्छु, त्यहाँबाट पैसा कमाउँछु भन्ने छ। कतिलाई चाहिँ होइन, मलाई चाहिँ यो बजार चाहिँ जता जाओस् केही फरक पर्दैन, मलाई चाहिँ त्यो कम्पनीले कमाएर दिने डिभिडेन्ड यो चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्छु भनेर उसले चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्ट गरेको हुन्छ।
हजुर,
तर त्यो जुन तरिकाले यो बजारमा आएको भयो भने पनि उसले बजारमा आइसकेपछि अब कसैले अब यसलाई नै प्रोफेसन बनाएर चाहिँ डे टु डे नै ट्रेड गर्ला, कसैले तपाईँको अब आफूसँग पैसा हुँदाखेरि चाहिँ लगानी गर्ने, आफूलाई चाहिँ जुन बेला पैसा चाहिन्छ त्यो बेला चाहिँ आफूसँग भएको सेयर चाहिँ निकाल्ने होला। जे भयो भने पनि यो बजारलाई चाहिँ छोड्न सक्दैन कि। यो बजारलाई चाहिँ उसले एकचोटि इन्ट्री गरिसकेपछि त्यहाँबाट निस्किएर गयो भने पनि कतै न कतैबाट चाहिँ यो बजारलाई नजिकबाट हेरेको हुन्छ र बजारमा फर्किने सम्भावना चाहिँ त्यत्तिकै रहन्छ। अब त्यो जब चाहिँ तपाईँको यो अनलाइन आइदियो, अनलाइन आइदिइसकेपछि चाहिँ त्यसरी जोडिएका मान्छेहरू चाहिँ को बढ्दो त्यो ट्रेन्ड चाहिँ बढ्दो क्रममा छ कि। त्यो हिसाबले चाहिँ बजारलाई हेर्नुहुन्छ भने बजार चाहिँ अहिले अब हामी चाहिँ एउटा लेभलको बजार जहाँ चाहिँ तपाईँको ब्रोकरलाई कन्ट्याक्टै नगरिकन आफै चाहिँ एउटा सिस्टममा बसेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ।
आफै खरिद बिक्री गर्न सके,
बाई गरेर तपाईँको पैसा पठाउनेदेखि लिएर सेल गरेको पैसा चाहिँ खातामा आउनेसम्मको काम त्यो सिस्टमले गरिदिरहेछ।
सेल गर्ने।
त्यो हिसाबले हेऱ्यो भने त हामी अहिले चाहिँ एउटा चाहिँ डेभलप मार्केटको परिकल्पना गर्न सक्ने अवस्थामा चाहिँ छौँ।
राणाबहादुर सर, यो तपाईँले अघि भनिहाल्नुभयो लगानीकर्ता कोभिड पछि चाहिँ वाट्टै बढे।
हजुर
पहिला 4-5 लाख चाहिँ थिए भने पछि एकैचोटि अहिले त 55-56 लाखको हाराहारीमा छ। 3 करोड जनसङ्ख्यामा लगभग 25% चाहिँ सेयर बजारमा छन् भनौँ, उनीहरूको डिम्याट एकाउन्ट चाहिँ खोलेको अवस्था छ।
हजुर
अब यो सबैलाई सेयर बजारमा, आर्मीकोलाई पनि सेयर बजार, प्रहरीलाई पनि सेयर बजार, अघि नै भनिहाल्नुभयो तपाईँले, एकचोटि छिरेपछि निक्लिन गाह्रो छ होइन, ऊ त्यहीँ चाहिँ नि हेरिरहन्छ गरिरहन्छ, किनकि त्यस्तै खालको मार्केट भयो।
हो
यसले हाम्रो विकासलाई, अब म त हजुरलाई एउटा के कुरो अनुरोध गर्छु भने, म आफै पनि लामो समय सेयर बजारमा भएकोले केही न केही यो ट्रेडिङमै यहीँ झुमिरहँदा चाहिँ मान्छेलाई अल्छी बनाउँछ कि, आफ्नो कामप्रति भनौँ न लगाव चाहिँ कम गराउँछ कि भन्ने जस्तो देख्छ। अनि अहिले हेर्दाखेरि हजुरले अघि भन्नुभयो 10 वर्ष अगाडिका को अवस्थामा सेयर बजारमा लिस्टिङ भएका कम्पनी 90% कम्पनीले डिभिडेन्ड दिन्थे।
हजुर
मलाई जहाँसम्म लाग्छ 100% डिभिडेन्ड दिने कम्पनी पनि थिए होइन।
हो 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 हो।
अब अहिले ठ्याक्कै रिभर्स, 90%ले नदिने 10%ले डिभिडेन्ड दिने, यो अवस्थालाई हामीले कसरी लिने? अब आगामी दिन चाहिँ कतिको रिस्क छ होइन?
यस्तो छ, अब बजारमा कम्पनी लिस्टिङ गर्न किन ल्याउने होइन, यो बजार किन आवश्यक छ, यो बजार चाहिँ हाम्रोमा मात्रै हो कि अन्त पनि सञ्चालन भएको छ, अन्त कसरी चाहिँ सञ्चालन भएको छ र हाम्रोमा कसरी भइरहेछ, त्यसलाई चाहिँ अलिकति डेप्थमा हेर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, हो हो एकदम। नेपाल त हाम्रो स्टक,
अब हामी यो स्टक मात्रै होइन, अब हामीले चाहिँ धेरै कुराहरू चाहिँ
हजुर, धितोपत्र बोर्ड त अन्तर्राष्ट्रिय स्टक सङ्घको पनि एसोसिएट मेम्बर भइसक्यो हो नि त है।
एकदम एकदमै अब मैले त्यही जोड्न लागेको थिएँ।
हजुर
अब हामी वास्तवमै यो सेक्टर मात्रै होइन, सबै सेक्टरहरू हेऱ्यो भने बाहिर कसरी चलिरहेछन्, जस्तै तपाईँको चाहिँ यो टेलिकमका कुराहरू चाहिँ हेर्नुभयो भने, टिभीका कुराहरू हेर्नुभयो भने होइन, हाम्रो बजारको चाहिँ हेर्नुभयो भने पनि बाहिर कसरी चाहिँ चलिरहेको थिए र त्यो बाहिर चाहिँ यो हिसाबले चाहिँ यो आवश्यक थियो भनेर धेरै चाहिँ स्टडी गरेर चाहिँ सुरु गरिसकेपछि हामीले त फलो गरे न हो, हामीलाई पनि चाहिँदो रहेछ यो क्यापिटल मार्केट चाहिँदो रहेछ भन्ने हिसाबले चाहिँ सुरु गरेको पनि 30-32 वर्ष भइसक्यो होइन।
हजुर हो,
अब यो बिचमा चाहिँ अब हामीले यो बजारलाई अहिले पनि हामी इक्विटी सेयरहरू मात्रै ट्रेड गरिरहेछौँ। बजारको डेभलपमेन्टका चाहिँ कुराहरू हामीले जुन रूपमा गर्नुपर्ने थियो त्यो रूपमा चाहिँ हामी गर्नै सकिरहेको छैनौँ र त्यो सेयरलाई पनि हामीले कसरी लिइरहेछौँ भने यो बजारलाई भन्नुहोस् न, बजारलाई चाहिँ तपाईँको त्यो कम्पनीहरू चाहिँ ल्याएर कुनै माध्यमबाट ल्याएर चाहिँ यहाँ लिस्टिङ गरिदिन्छन् र त्यसपछि चाहिँ त्यहाँ चाहिँ यसो चाहिँ हेरेर चाहिँ त्यो क्यापिटल गेन गर्ने हिसाबले चाहिँ ट्रेड गर्नुपर्छ भन्ने मात्रै चाहिँ हामीले के हो सिकाइरहेछौँ होइन।
लिस्टिङ गरायो, आइपिओ निकाल्यो, एकदम
त्यो बजारलाई नै हामी त्यो रूपमा बुझिरहेछौँ। अब तपाईँले हेर्नुपर्ने के थियो, आजको दिनमा चाहिँ यो बजारमा लिस्टिङ हुन आउने कम्पनीहरू कति पर्सेन्ट चाहिँ कम्पनीहरू चाहिँ
लाभांश वितरण गरिरहेछन् त।
होइन यो म्यान्डेटरी भएर मात्रै आइरहेछ।
ए
जस्तै राष्ट्र ब्याङ्कले जुन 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 लाइसेन्स दिएको छ ती कम्पनीहरू तिमी चाहिँ पब्लिकमा जानै पर्छ है, यति पर्सेन्ट तिमी पब्लिकमा जानै पर्छ।
हजुर,
इन्सुरेन्स कम्पनीहरू त अब त्यो राष्ट्र ब्याङ्कले जे चाहिँ नीति फलो गरिरहेछ त्यही अनुसार चाहिँ उनीहरू पनि प्रमोटर पनि लगभग लगभग त्यही नै, बिमा समितिले पनि त्यही नै फलो गरिरहेछ।
बिमा समितिले त्यही गरिरहेछ। हजुर,
अब अहिले पछिल्लोमा आएर हाइड्रो पावरहरूले पनि त्यहाँ चाहिँ कमसेकम लिस्टिङ गर्न चाहिँ सक्यो भने त्यहाँबाट चाहिँ केही पैसाहरू चाहिँ अब हामीले मैले यहाँ जोड्न खोजेको के थियो भने त्यो पब्लिकलाई जुन पैसाहरू चाहिँ सेयरहरू हामीले दिइरहेछौँ त्यहाँबाट त पैसा आएको छ नि त।
विद्युत नियमन आयोग अन्तर्गत। हजुर हजुर, एकदम
हाम्रो चाहिँ बुझाइ के हुनुपर्थ्यो भने एउटा कुनै कम्पनी तपाईँले खोल्नको लागि सबैले कम्पनी खोल्न त सक्दैन, एउटा आइडिया पनि हुँदैन, दोस्रो तपाईँको पैसा त्यो लेभलको पैसा पनि हुँदैन, तेस्रो अब आइडिया भएका मान्छेहरूले चाहिँ एकदमै इनफ पैसा हुन्छ भन्ने पनि हुँदैन।
सक्दैन।
भनिसकेपछि यसलाई पब्लिकमा लगेर पब्लिकबाट फन्ड कलेक्सन गर्ने र जोसँग आइडिया छ त्यसले चाहिँ कम्पनी राम्रो चाहिँ चलाउने र त्यहाँबाट आइसकेको त एज अ सेयर होल्डर त्यो पब्लिकले पनि त्यसको चाहिँ बेनिफिट चाहिँ पाउँछ र उसलाई एक्जिट हुनको लागि चाहिँ भोलि त्यही कम्पनीमा गएर मेरो सेयर बेचिदेऊ अथवा किनिदेऊ भन्नलाई त त्यो साध्य लाग्दैन नि त।
बेनिफिट पाउँछ, लाभांश पाउँछ।
भनिसकेपछि यो मार्केटको परिकल्पना हामीले त्यहाँबाट चाहिँ सुरु भएको हो कि हाम्रो बुझाइ पनि त्यो हुनुपर्थ्यो।
हजुर हो,
कुनै कम्पनीको लागि पैसा चाहिँदै गर्दाखेरि पैसा इन्जेक्ट गर्ने ठाउँ चाहिँ क्यापिटल मार्केट हो र भोलि तपाईँले लगानी गरेको पैसा चाहिँ तपाईँ त्यहाँबाट चाहिँ अब आज तपाईँसँग पैसा छ लगानी गर्नु होला, भोलि तपाईँ है पैसा आवश्यक भयो भने अब त्यही जे सम्पत्ति छ त्यही बेच्ने त हो नि। मसँग सेयर छ भने सेयर बेच्नको लागि कहाँ जाने त, त्यो प्लेटफर्म बनाइदिया हो कि। हाम्रो बुझाइ चाहिँ त्यो हुनुपर्थ्यो। हामीले सामान्य रूपमा चाहिँ के मात्रै बुझिरहेको छौँ सबैजना, इभन तपाईँको नीति निर्माता चाहिँ कर्ताहरू जसले नीति बनाउनु पर्ने उनीहरूले पनि यो बजारलाई चाहिँ यो 11 बजे खुल्छ, 11 बजेबाट चाहिँ तपाईँको त्यो चाहिँ 3 बजेसम्म चाहिँ ट्रेड गरेर चाहिँ पैसा कमाउने, तिनले कमाएको पैसाको चाहिँ कति सकिन्छ चाहिँ ट्याक्स लिने र यो बजारलाई त्यो रूपमा मात्रै बुझिरहेको छ।
3 बजीसम्म सर्टेन पर्सेन्टेज लिने।
एउटा देशको डेभलपमेन्ट गर्नको
यो अटोमेटिक कम्पनीहरूको त 25% त राज्य होइन भने ऊ त ट्याक्स त 10-25 लान्छ नाफा कमाउने पनि है।
एकदमै हो होइन। त्यो मात्रै नभएर भोलि तपाईँका ठुल्ठुला कम्पनीहरू चाहिँ आएर त्यो ठुल्ठुला कम्पनीहरूलाई चाहिँ पैसा चाहियो भने अब एउटा भनेको ऋण लिने हो होइन, अर्को भनेको चाहिँ तपाईँको पैसा उठाउने हो।
हो
यसलाई चाहिँ पैसा उठाउने माध्यम बनाएर जसले चाहिँ राम्रोसँग चाहिँ सञ्चालन गर्न सक्छ उसले चाहिँ कम्पनी चाहिँ सञ्चालन गर्ने हो।
एकदम
त्यसले चाहिँ के बेनिफिट गराउँथ्यो, जब उद्योग धन्दाहरू चाहिँ ठुल्ठुला उद्योग धन्दाहरू चाहिँ बन्छन्, त्यसले रोजगारी सिर्जना गर्छ होइन।
हजुर।
त्यो रोजगारी सिर्जना गरिसकेपछि उसले चाहिँ तपाईँको रोजगारी पायो, त्यहाँबाट कमाएको तपाईँले अघि भने जस्तो कति 25% होला, कति त त्योभन्दा बढी छ। हामी त 30% तिर्छौँ, ब्याङ्क फाइनेन्सहरूले त तपाईँको 30% तिर्छ होइन।
तपाईँहरू बिएफआई अन्तर्गतै पर्नुभयो।
हो, 30% चाहिँ तपाईँको ट्याक्स तिर्छ, राज्यको त 30% एकदमै 30% उसले पनि तपाईँको चाहिँ के गर्यो, इन्कम गर्यो होइन।
राज्यको अटोमेटिक बिना लगानी 30% उसले प्रफिटमा हिस्सेदारी लिन्छ।
तपाईँको ठुल्ठुला उद्योग धन्दाहरू चाहिँ बनिसकेपछि चाहिँ आजको दिनमा जसरी तपाईँको त्यहाँ एयरपोर्टको चाहिँ तपाईँको त्यो अवस्था चाहिँ हामी देख्छौँ, केही हदसम्म कन्ट्रोल गर्नको लागि त देशमा त्यस्ता टाइपका चाहिँ उद्योग धन्दाहरू, त्यस्ता टाइपको चाहिँ व्यापार व्यवसायहरू होइन, त्यस्ता टाइपका चाहिँ तपाईँको चाहिँ कम्पनीहरू, राम्रा कम्पनीहरू, ठुला कम्पनीहरू जसलाई चाहिँ हामी ट्रस्ट गर्न सक्ने बनाउनको लागि पब्लिकमा लगेर लिस्टिङ गराइदिइसकेपछि चाहिँ अब पैसा कलेक्ट गर्ने जसले उसलाई पनि कलेक्ट गर्नको लागि चाहिँ पब्लिकबाट पैसा कलेक्ट गर्नको लागि सजिलो भयो।
हो कम्पनीहरू आउनु पर्यो।
आइपिओ चाहिँ निष्कासन गरिदियो, एफपिओ निष्कासन गरिदियो, पैसा कलेक्सन भयो। मलाई कुनै कम्पनीको चाहिँ म सेयर होल्डर बन्न मन लाग्यो भने मैले तपाईँको कम्पनीको चाहिँ खोज्दै हिँड्न परेन, म त्यहाँको चाहिँ सेयर किनेर म सेयर होल्डर बन्न सकेँ होइन। अब तपाईँको चाहिँ त्यहाँ चाहिँ पब्लिकमा आइसकेपछि पब्लिकबाट पनि तपाईँको डाइरेक्टर जान्छन्, कम्पनी जसले चाहिँ स्टार्ट गरेको छ त्यहाँबाट नि चाहिँ डाइरेक्टर चाहिँ भएर एउटा चाहिँ बोर्ड बनेको हुन्छ, त्यसले तपाईँको यति ट्रान्सपरेन्ट हो, एकदमै ट्रान्सपरेन्ट रूपमा चाहिँ कम्पनी सञ्चालन गरेर कमाएर ट्याक्स तिरेर अनि तपाईँको डिभिडेन्डको रूपमा चाहिँ पैसा बाँडिरहेको हुन्छ।
पब्लिक र प्रमोटरको दुइटैको संयुक्त हुन्छ।
त्यो हिसाबले चाहिँ हामीले यो बजारलाई चाहिँ जबसम्म चाहिँ लिन सक्दैनौँ, जबसम्म हाम्रो बुझाइ चाहिँ त्यो लेभलको हुँदैन, तबसम्म चाहिँ यो बजार मात्रै होइन, अरू चाहिँ हामी जुन उद्योग धन्दा राम्रा चाहिँ उद्योग धन्दाहरू, ठुला उद्योग धन्दाहरू चाहिँ खोल्नुपर्छ भन्छौँ नि, ती पनि खुल्दैनन्
अब बिचरा त्यो लगानीकर्ता ब्रोकर तपाईँको चाहिँ नि भन्नु सर्वसाधारणको त यसमा के गल्ती, यो राज्य नै यसमा चुकेको हो।
हो। अब यस्तो छ कि तपाईँको चाहिँ जुन पहिला तपाईँले अघि पनि भन्नुभएको थियो नि, पहिला पहिला आएका कम्पनीहरूले धेरै डिभिडेन्ड दिन सक्थे, अहिलेका कम्पनीहरू चाहिँ डिभिडेन्डै दिन सक्दैनन्।
हो
अब हामी यो बजारमा चाहिँ ल्याउन लागेका कम्पनीहरू, आउन लागेका चाहिँ कम्पनीहरू, राज्यले अब त्यो बजेट भाषणमा चाहिँ के गरिदियो, 100 करोडभन्दा माथिका चाहिँ कम्पनीहरू चाहिँ ल्याउनुपर्छ। त्यो सँगै के भन्नु पर्थ्यो, 100 करोडभन्दा माथिका सबै कम्पनीहरू राम्रा छन् त, पब्लिकलाई ल र बिचरा थाहै नपाएको मान्छेले भोलि चाहिँ अहिले के चाहिँ विश्वासमा चाहिँ सेयर किनेको छ भने यो आएको कम्पनी भोलि लिस्टिङ हुन्छ, लिस्टिङ भइसकेपछि मैले चाहिँ बेच्छु र त्यहाँबाट नाफा कमाउँछु भनेर मात्रै उसले किनेको छ कि उसलाई पनि हामीले के बुझाउनु पर्थ्यो, राज्यले पनि ठुला कम्पनीहरू यहाँ आउँछन्, ती ठुला कम्पनीहरूले चाहिँ राम्रोसँग पैसा कमाउँछन्, राम्रो पैसा कमाइसकेपछि तिमीलाई डिभिडेन्डको रूपमा पनि पैसा दिइदिन्छन् हो, तिम्रो सानो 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 पैसाले कुनै व्यापार व्यवसाय गर्नलाई चाहिँ तिमी एज अ सेयर होल्डर तिमी चाहिँ व्यापार व्यवसाय भयो है, यो एउटा चाहिँ यो माध्यम हो भनेर उनीहरूलाई चाहिँ बुझाउनु पर्ने थियो होइन।
बाँचुन्जेल छोरा नातिको पालासम्म तिमीलाई चाहिँ डिभिडेन्ड वर्षैपछि दिन्छन् होइन, यहीँ हाल बसिरहेका।
कम्पनीले पनि के बुझ्यो भने होइन, म राम्रो कम्पनी त म चाहिँ किन पब्लिकमा लाने, ऊ ट्रान्सपरेन्ट हुनै सक्दैन, हुनै चाहँदैन। नेपालमा अहिले पनि तपाईँको म्यान्डेटरी गरिदिएका कम्पनीहरू र तपाईँको बिग्रेका भत्केका अब म एक्जिटै हुन सक्ने भइन, अब कहाँबाट चाहिँ एक्जिट हुने त भन्यो भने यो क्यापिटल मार्केटबाट चाहिँ ल्याएर लिस्टिङ गरायो भने एक्जिट हुन्छु भनेर जुन सोचका साथ, एकदमै त्यो सोचका साथ चाहिँ आइरहेको चाहिँ सोचलाई हामीले चाहिँ जबसम्म यो नीतिगत रूपमा चाहिँ परिवर्तन गर्नेतिर चाहिँ लाउँदैनौँ, यसले चाहिँ दुर्घटना, यसले भविष्यमा दुर्घटना निम्त्याउँछ।
अहिले पछिल्लो अवस्था त्यो देखियो, ठुलो दुर्घटना निम्ति, जसरी अहिले सहकारीको दुर्घटना भएको छ होइन,
जस्तै कोअपरेटिभ भन्नुहोस् न, सहकारी तपाईँको सहकारीको उद्देश्य पहिला नै हेर्नु पर्थ्यो नि त, सहकारीको उद्देश्य अनुसार चाहिँ सहकारी चाहिँ सञ्चालन भएको छन् कि छैनन्, कति सहकारी आवश्यक थियो, कति सहकारीहरू चाहिँ खुले होइन, अनि तपाईँको चाहिँ कस्ता मान्छेले चाहिँ खोलिरहेछन्, कसरी सञ्चालन गरिरहेछन्, अब यो नियमन गर्ने चाहिँ संस्था हामीसँग छ कि छैन।
सञ्चालन भएको छन् कि छैनन्, के बसेर राज्य सुतेर बसेर हो गरिरहेछन्। एकदम
यति धेरै संस्थाहरूलाई चाहिँ नियमन गर्न सक्छ, भोलि एउटाले तलमाथि गरिदियो भने त्योभन्दा पछाडिका डिपोजिटर जुन सानो सानो पैसा डिपोजिट गरेकाहरूको चाहिँ के स्थिति हुन्छ त्यो बेला सोच्नु पर्थ्यो नि।
हो,
अहिले हाम्रो क्यापिटल मार्केटमा सोच्ने बेला आइसक्यो, ल्याउने हो, धेरै कम्पनी ल्याउने हो होइन, यहाँ ठुला ठुला कम्पनीहरू ल्याउने हो, ल्याउनै पर्छ।
हजुर एकदम ल्याउनै पर्छ विकास हुनलाई होइन,
हामी के भनिरहेछौँ, ठुल्ठुला कम्पनीहरू खोल्नुपर्छ, ल्याउनुपर्छ, लिस्टिङ गराउनुपर्छ, पब्लिक बनाउनुपर्छ भनिरहेछौँ। तर त्यो सँगै के पनि भनिरहेछौँ, नराम्रा कम्पनीहरू आउन दिन हुँदैन, जसको उद्देश्य नै तपाईँको यो बजारमा लर एकदमै, यो त तपाईँ वैधानिक ठगी हो।
एकदम ठगी गर्ने जस्तो छ एकदम।
आजको दिनमा जुन मोटिभबाट अहिले कम्पनीहरू आउन खोजिरहेछन्, अहिले होइन, अहिले कम्पनी कुनै कम्पनी राम्रो चलिरहेको थियो, अब ऊ चाहिँ अब सधैँ कम्पनी त एउटै रूपमा त चल्दैन नि त।
अहिले त कति कम्पनीको प्रमोटरै छैनन् जस्तो देख्छ। हजुर
अब कम्पनीमा समस्या देखियो, अब कम्पनीमा समस्या चाहिँ के आयो, अब यसलाई चाहिँ चलाउन नसक्ने अवस्था आयो अथवा चलाउनको लागि चाहिँ क्यापिटल चाहिँ इन्जेक्ट गर्नु पऱ्यो, क्यापिटल चाहिँ थप्नु पर्ने देखियो। अब क्यापिटल थप्न त सकिँदैन, अब ब्याङ्कले नि एउटा लेभलको लोन त दिन्छ नि होइन। अब त्यहाँबाट चाहिँ अब यो म कम्पनी पनि चलाउन सकिनँ, अब नसक्ला जस्तो भइसक्यो, यसले दिने डिभिडेन्ड पनि घटिसक्यो, अब राम्रो डिभिडेन्ड पनि दिँदैन होइन।
हजुर हजुर
भनेपछि अब यसलाई चाहिँ यो बजारमा लगेर लिस्टिङ गर्न पाइयो भने त अब भोलि त तपाईँको चाहिँ आफूले चाहिँ लगानी गरेको भन्दा तपाईँको सामान्य 100 रुपियाँ चाहिँ भएको चाहिँ देखिरहेको छ नि त। राम्रो कम्पनीहरू त कति त तपाईँको आजको दिनमा 50,000सम्म युनिटले त 50,000 छ नि होइन।
त्यो जस्टिफाई हुन्छ त भरत सर, त्यो 1700 1800 रुपियाँ 100 रुपियाँको सेयरले डिभिडेन्ड दिनु, उसको नेटवर्थ उसको रिजर्भ हेर्दा त होइन, ट्रस्ट मैले मेरो व्यक्तिगत भन्दा चाहिँ त्योमा त ट्रस्ट गर्ने ठाउँहरू छ, मल्टिनेसनल कम्पनी भएको नाताले भने जस्तो हुन्छ, 1 लाख पनि होला कुनै कम्पनीको होइन।
यस्तो होइन, यस्तो छ, यस्तो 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 छ। अब हजुर हजुर हो
तर यहाँ चाहिँ के देखियो भने
होइन, हुनै यस्तो भयो, राम्रा कम्पनीहरूको चाहिँ रेट कति पुग्यो त्यो चाहिँ बजारले चाहिँ डिटरमाइन गर्ने हो, त्यो जस्टिफाई नगर्ने भएको भए त्यो रेट पुग्थेन होला अथवा चाहिँ टिक्दैन थियो होला भनौँ न।
मतलब डिटरमाइन गर्छ, हजुर पुग्दैन, टिक्दैन थियो। हजुर
अब अर्को चाहिँ जस्टिफाई नहुने चाहिँ कम्पनीको चाहिँ कसैको 100 रुपियाँको 200 नै पुग्यो भने पनि किन 200 पुग्यो त, त्यो हेर्ने काम भनेको इन्भेस्टरको हो।
इन्भेस्टर
अब त्योभन्दा पहिला नै यो कम्पनी ल्याएर लिस्टिङ गर्न दिने कि नदिने, यस्ता कम्पनीहरू आइरहेछन् यसलाई चाहिँ हामीले रोक्ने कि नरोक्ने, त्यो हेर्ने काम चाहिँ रेगुलेटरको हो।
नेटवर्थ 100 भन्दा नि तल 60-70 भएका कम्पनी
होइन। अब अहिले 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 एउटा चाहिँ तपाईँको 90 रुपियाँ नेटवर्क नभएकोलाई चाहिँ लिस्टिङ गर्न नदिने भनेको छ, केही हदसम्म चाहिँ त्यो राम्रो हो। तर त्यसमा पनि हाम्रो के भयो भने नेटवर्क 90 चाहियो होइन, केमा चाहियो, पेपरमा होइन।
हजुर पेपरमा
अहिले बनाइदिउँ, भोलि त तपाईँले त्यसको एन्सरै दिनु पर्दैन। 90 होइन, तपाईँलाई कति चाहियो, तपाईँको 100, 120, 200 कति चाहियो, यो अहिले तपाईँ यताउति गरौँ बनाऊँ, त्यसपछि लिस्टिङ गरेर तपाईँको भयो नि त। हाम्रो चाहिँ कतिपय चाहिँ कम्पनीहरू हेर्नुहोस् न, लिस्टिङ हुँदाखेरि चाहिँ तपाईँको उनीहरूको नेटवर्थ होइन, उसको चाहिँ रिटर्न र तपाईँको त्यो लिस्टिङ भइसकेपछि पहिलो क्वार्टरको रिपोर्ट हेर्नुहोस्, त्यहीँ कम्पेयर गर्नुहोस् कि त्यही
प्रमोटर कन्भर्ट हुनु अगाडिको रिपोर्ट अर्निङ पर सेयर 30 छ भने कन्भर्ट भइसकेपछि दोस्रो तेस्रो क्वार्टरमा 10मा झर्दिने, यो कन्डिसन के हो है?
हो, एकदमै एकदमै हो। त्यहाँनिर चाहिँ कन्ट्रोल गर्ने बेला भइसक्यो।
एकदम
तपाईँले ल्याएर पेस गरिसकेपछि त्यो ट्रस्ट तपाईँले गुम्न दिन हुँदैन।
हजुर एकदम
तपाईँले त कम्पनी, मेरो कम्पनी यो छ, मेरो कम्पनीले यो गर्न सक्छ, मेरो अहिलेको स्थिति यो छ, मैले यो कारणले म यो चाहिँ नीति नियमभित्र बसेर लिस्टिङ गर्न सक्छु भनेर चाहिँ ल्याउने, अनि तपाईँको चाहिँ त्यही पेपर हेरेर चाहिँ स्वीकृति दिएर तपाईँको लिस्टिङ भइसकेपछि आउने क्वार्टरमा चाहिँ होइन मेरो रियल स्थिति यो भनेर चाहिँ भन्दै गर्दा पनि अँ यार ठिकै रहेछ भनेर चाहिँ छोडिदियो भने त भोलि त त्यो ट्रेन त उसमा मात्र लागु हुँदैन, अर्को पनि आउँछ, अर्को पनि आउँछ भनिसकेपछि त त्यस्ता कम्पनीहरू बजारमा आउँछन्। अब पब्लिकले त भोलि लिस्टिङ भएर चाहिँ हेर्ने त ठिकै एउटा पाटो रहला, तर सबै कम्पनी त्यस्ता टाइपका कम्पनीहरू चाहिँ धेरै कम्पनीहरू आइदियो भने त भोलि त बुझेका मान्छे पनि फसिन्छ नि, फसियो नि त।
हजुर एकदम एकदम
अस्ति कर्णाली विकास ब्याङ्क हो,
हजुर
अघिल्लो दिन चाहिँ कारोबार भयो होइन, भोलिपल्ट बन्द हुन्छ भने थाहा छैन नि त, पब्लिकलाई त झनै थाहा छैन कि होइन।
एकदम यो त थाहा छैन
अब त्यो चाहिँ उसले ल अब लिस्टिङ भइरहेको सेयर आजको भोलि नै त के हो होला, अब यो चाहिँ यो ट्रेनमा चलिरहेछ भनेर चाहिँ किनेको त फसियो नि त।
के होला र सूचना आउला के होला होइन, फस्यो।
त्यो मान्छे त बजारको कारणले अब कहिलेसम्म चाहिँ एकदमै कहिलेसम्म चाहिँ त्यो कुरेर बस्ने एउटा।
त्यो फस्नु भनेको त बजार बिग्रिनु हो नि होइन।
दोस्रो चाहिँ अब आजको जुन रेट छ उसको एक्सपेक्टेसन जे थियो त्यो त अब तपाईँको बजार चाहिँ अब त्यो कहिले गएर खुल्ने, बजार त्यो बेलाको स्थिति के हुन्छ, अब काहीँ लएर चाहिँ बेच्न पनि पाउँदैन, बेच्न सक्दैन नि। त्यो भएको भएर हामीले चाहिँ ल्याउने कम्पनीहरू, बजारमा आउने कम्पनीहरू पहिला सुरु नै त्यहाँनिरबाट चाहिँ तिमी पब्लिकमा जाँदैछौ, पब्लिक भएर आउँदैछौ, पब्लिकमा तिम्रो सेयर चाहिँ दिँदै गर्दाखेरि चाहिँ प्राइभेट कम्पनीभन्दा फरक हुनु पर्यो एउटा। दोस्रो, तिमीले ल्याउने कम्पनीहरूको चाहिँ दायित्व, तिमीले जे भनेर ल्याएका छौ त्यसको वहन गर्ने दायित्व तिम्रै हो, कम्पनी कर्तव्य नै तिम्रो हो।
आफ्नो तिम्रै हो, कर्तव्य भुल्नु भएन।
र त्यसरी हामीले चाहिँ जबसम्म चाहिँ उनीहरूलाई बाँध्दैनौँ तबसम्म चाहिँ यस्ता कम्पनीहरू चाहिँ आउने, अहिले पनि धेरै कम्पनीहरू पाइपलाइनमा छन्। कतिपय तपाईँको चाहिँ यो प्रिमियममै निकालेका कम्पनीहरूको पनि निकाल्न प्रिमियममा दियो होइन, 100 रुपियाँको सेयरलाई 200 रुपियाँ हाल्नु पर्यो। कतिपय त तपाईँको 300-400 रुपियाँ पनि आयो।
बिचमा त्यो निकाल्न पाइँदैन पनि भने अब निकालेपछि निकाले निकाले गर्यो।
हो, अब त्यस्ता कम्पनीहरूले त त्यो टाइपको चाहिँ रिटर्न चाहिँ दिनु पर्यो। रिटर्न नदिन पनि सकिन्छ, कमाएर तपाईँको रिजर्भमा राखेर म कम्पनी ठुलो बनाउँछु, राम्रो बनाउँछु भन्न पनि सकिन्छ।
होइन, त्यो पनि 10 वर्षपछि रिटर्न दिए नि भयो, ट्रस्ट त हुनु पऱ्यो नि त।
तर यो बजारमा चाहिँ एउटा रिपोर्ट निकालेर पेस गरेर चाहिँ पब्लिकलाई चाहिँ सेयर हाल्न लाउने, पब्लिकबाट पैसा जम्मा गर्ने, कलेक्सन गर्ने, र भोलि चाहिँ तपाईँको चाहिँ त्यसलाई मिसयुज गरेर भोलि चाहिँ पहिलो क्वार्टरमै, फेरि पछि पनि होइन, हेर्नुहोस् आजको व्यापार भोलि राम्रै हुन्छ भन्ने छैन, तर आजको रिपोर्ट मैले आज जे चाहिँ रिपोर्ट मैले चाहिँ पेस गरेको छु 3 महिना पछि नै त्यत्रो चाहिँ पुरै त्यो आकाश पातालै चाहिँ फरक हुने गरेर चाहिँ ल्याउने, त्यो त त्यो चाहिँ होइन।
यो ठुलो आर्थिक अपराध हो है भरतजी।
एकदमै त्यसमा तपाईँले व्यापार व्यवसाय गर्नेहरूको पनि दायित्व हो। व्यापार व्यवसाय गर्नेहरूले गरेको कहीँनिर गल्ती गरिरहेछन् भने त्यो नियामकले त्यो हेर्नै पर्छ।
एकदम नियामकले अहिले हेरेकै छैन
ट्रस्ट हुनुपर्छ तपाईँको। किन ट्रस्ट हुनुपर्छ? यत्रा चाहिँ लाखौँ हामी अहिले तपाईँले भने जस्तो 60-65 लाख चाहिँ डिम्याट खाता, कतिको डबल होला अथवा कतिको जे भयो भने पनि हाम्रो पर्सेन्टेज वाइज हेऱ्यो भने ठुलो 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 पर्सेन्टेज चाहिँ मान्छेहरू यो चाहिँ बजारमा इन्भल्भ छन्।
हो त, खाता छ जे भयो नि 10-15 लाख त 10 लाख त रेगुलर ट्रेडर छन्, इन्भल्भ छन्,
अब यो प्राइमेरी बजारबाट होस् अथवा सेकेन्डरीमा त अलिक ट्रेड गर्ने अलिक कम छन्, तैपनि पर्सेन्टेज वाइज हेर्दाखेरि चाहिँ धेरै डेभलप भएका चाहिँ इन्डियाकै बजार हेर्नुभयो भने यत्रो मान्छेहरू चाहिँ इन्भल्भ छैन कि बजारमा, हामी त्यति धेरै चाहिँ इन्भल्भ छौँ।
कम छन् एकदम छैन एकदम।
त्यस्तो बजारमा अहिले के सोचका साथ कम्पनीहरू आउन थाले भने
ढ्याकढुक गर्ने, कन्भर्ट गर्ने, बेच्ने, हिँड्ने,
ल्याउने, लिस्टिङ गर्ने, मलाई फाइदा चाहिँ अब त्यो ल्याउँछ, म यतिसम्म कि म अब 3 वर्षपछि चाहिँ हेरेर आज चाहिँ मैले यो टाइममा लिस्टिङ गरेँ, 3 वर्षपछि चाहिँ जुनसुकै रेटमा आउँछ उसले फालिदिन्छ नि।
कन्भर्ट गर्छु।
तपाईँको 100 रुपियाँमा चाहिँ बिक्री गर्न नसकेको सेयर, कम्पनी चलाउन नसकेर विभिन्न बहाना बनाएर लर लिस्टिङ गरेको सेयर उसलाई त 150 पुग्यो पनि भयो नि।
यो चाहिँ 100% कन्भर्ट गर्न दिनु नि त्यति जायज होइन नि है यो परिस्थिति है।
यस्तो छ, अब दिन चाहिँ तपाईँको 100% चाहिँ अब दिँदाखेरि पनि फरक पर्दैन। युनिलिभरै आजको दिनमा कति छ, 50,000 छ नि, त्यसको प्रमोटर पब्लिक कहाँ छ त?
अब आज हामीले नेपालको पुँजी बजार, नेपालको क्यापिटल मार्केटको विकासमा लगानीकर्ता कस्तो हुनुपर्ने, नियामक निकाय कस्तो हुनुपर्ने र ब्रोकर साथीहरू, ब्रोकरका जुन चाहिँ सञ्चालन गरिरहनु भएको छ उहाँहरू पनि कस्तो हुनुपर्ने र समग्रमा हेर्दाखेरि कम्पनी आफै कस्तो हुनुपर्ने, कम्पनीका सञ्चालकहरू कस्तो हुनुपर्ने र नियामकले आफ्नो कर्तव्य निभाएको छ कि छैन, लगानीकर्ताहरू कसरी चाहिँ मार्केटमा झुमिन्छन्। ल यो सेयर बजार सेकेन्डरी मार्केट विशेष त भन्दै गर्दाखेरि यहाँ चाहिँ नि यो सुनको अन्डा पार्ने ठाउँ होइन। यहाँ जति तपाईँको चाहिँ नि मान्छेले पैसा कमाउँछ त्यत्तिकै फस्ने पनि सम्भावना हुन्छ। यो संसारभरिकै चाहिँ नि चलन चल्ती अहिलेको यस्तै हो। तर यसो भन्दै गर्दा नेपाल जस्तो भर्खर बामे सर्दै गरेको, भर्खर विकासको गतिमा अगाडि बढ्दै गरेको हाम्रो देशमा लगानीकर्ताहरूले अब हामीले लगानी गर्दाखेरि कम्पनीका को इपिएस, कम्पनीको नेटवर्थ, कम्पनीको भविष्य, कम्पनीले चाहिँ विगतमा दिएका लाभांशहरू र कम्पनी चाहिँ नि अब कता जान सक्छ भनेर चाहिँ विचार गरेर मात्र लगानी गर्नुपर्छ भनेर हाम्रो गेस्ट आदरणीय भरत राणाभाटज्यूले प्रस्ट्याइसक्नु भएको छ। हामी यही चाहन्छौँ, नेपालमा कम्पनीहरू अत्यन्त राम्रा हुन्, डिभिडेन्ड सालै पछि दिउन्, कुनै लगानीकर्ताले लगानी गरेको उसको लगानीको सुरक्षा राज्यले लिनै पर्छ। भोलि दुर्घटना हुने, कम्पनी बन्द हुने, त्यो कहाँ गएर चाहिँ त्यसको चाहिँ उजुर बाजुर गर्ने र लगानी डुब्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। र आगामी दिन चाहिँ हाम्रो उज्जवल बनाउनतिर लागौँ, क्यापिटल मार्केटको विकास गर्नतिर लागौँ र हाम्रो क्यापिटल मार्केटको विकास भएपछि नै विदेशी लगानीहरू हाम्रो देशमा भित्रिन्छ, हाम्रो देशको समृद्धिको यात्रा अगाडि जान्छ र हामी सुखी नेपाली र समृद्ध नेपाल बनाउन सक्छौँ। आजको कार्यक्रमबाट म दिनेश हुमागाई लगायत हाम्रो गेस्ट भरत राणालाई बिदाई गर्दै तपाईँहरू माझबाट बिदाई हुन चाहन्छु। हस्, नमस्कार।